स्वागत छ सबैजनालाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले जियोमेट्रिकल कन्सेप्ट जुन ए प्लस बीको होल स्क्वायर भन्ने छ हैन, यो फर्मुला, यसको फर्मुला कसरी भयो भनेर जियोमेट्रिकल्ली देखाउनेछौँ हैन, फिगर गराएर देखाउनेछौँ। अब सिधा यसको फर्मुला थाहा सबैलाई हुन्छ, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ, दुईवटा हुन्छ, एउटा चाहिँ एक्सपान्डेड फर्म हुन्छ, अर्को के हुन्छ फ्याक्टराइज फर्म हुन्छ। हामीलाई चाहिँ फ्याक्टराइज फर्म चाहियो अहिले चाहिँ। अब यसको फर्मुला चाहिँ के त भनेपछि a square plus two plus b square हुन्छ, यसको फर्मुला चाहिँ निकाल्न पर्ने हैन। यसको a square minus two a plus b square हो, जुन हामीले एक्सपान्डेड फर्मलाई चाहिँ हेरिरहेको छौँ। अब सुरुमा हामीले हेरौँ यो ए प्लस बीको होल स्क्वायरलाई चाहिँ कसरी के गर्ने हुन्छ, हामीले चाहिँ कसरी के गर्न सक्छौँ, जियोमेट्रिकल्ली देखाउन सक्छौँ। त्यसका लागि हामीले सुरुमा हामीलाई चाहियो के भने ए प्लस बीको होल स्क्वायर चाहियो हो। त्यस्तो स्क्वायर जसको लेन्थ चाहिँ के हुन पर्यो, ए प्लस बी हुन पर्यो। त्यसैले मैले के गर्छु भनेपछि एउटा ए भन्ने लेन्थ लिन्छु। सपोज मैले चाहिँ कति लिएँ भनेपछि यहाँनिर हेर्दाखेरि 6 सेन्टिमिटर यो अब यो स्केलसँग 6 सेन्टिमिटर जस्तै सपोज गरौँ होइन, मानौँ। अब यो 6 रहेछ अरे, अब यहाँ 6.1 समथिङ त्यो त अब ल ठिकै 6 छ। अब यो 6 भइसकेपछि बी ल्याउँछु मैले चाहिँ एउटा बी भन्ने लेन्थ। अब त्यो लेन्थलाई कति लिउँ भनेपछि त्यो लेन्थलाई चाहिँ 3 लिएँ मैले चाहिँ होइन, अलि माथि नै बनाइदिन्छु, 3 भयो होइन। अब त्यो भइसकेपछि भन्नुको मतलब यहाँदेखि यहाँसम्म चाहिँ के छ, येलो कलर छ नि त्यो चाहिँ ए छ, यतातिर रेड कलर यो के छ बी छ भन्ने सपोज गरौँ न होइन। येलोलाई येल्लो छ, येल्लो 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 येल्लो, यहाँदेखि यहाँसम्म ए अनि वानलाई हामी 6 ल्यायौँ। अब यतादेखि चाहिँ कति छ बी भन्ने लेन्थ। अब त्यो ल्याइसकेपछि हामीलाई त यो ए प्लस बी चाहिँ भयो टोटल लेन्थ चाहिँ। अब यसमा के चाहियो, स्क्वायर चाहियो नि त होइन। त्यसैले स्क्वायरको लागि हामीले चाहिँ एउटा स्क्वायर सेप लियौँ। अब स्क्वायर सेप लिइसकेपछि पुरै यहाँ स्क्वायर बनाउँ। यो एउटा स्क्वायर भयो जसको लेन्थ चाहिँ कति छ, ए प्लस बी छ हैन। अब फेरि 86, 87, 88, 89, 90 degree, okay. ल यहाँदेखि हामीले के गर्छौँ फेरि भनेपछि सेम वेमा अब अगाडिको जस्तै छ, यसमा चाहिँ यसरी तलसम्म लिन पर्यो। यो भयो कति भनेपछि यतासम्म बी, यता फेरि कति ए। अब यो भइसकेपछि फेरि सेम तरिकाले हामीले यो लेन्थमा लियौँ। अब फेरि के गरौँ, यता यो लेन्थमा लियौँ। अब फेरि सेम तरिकाले यतातिर यो टोटल लेन्थ चाहिँ कति हुने भयो, ए प्लस बी। अब यहाँदेखि हेर्ने हो भने चाहिँ रोटेट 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 रोटेट, सपोज अघि हामीले चाहिँ यत्तिकै तरिकाले मानौँ यसरी। अब ए भने कति छ, यहाँदेखि यहाँसम्म छ नि त होइन, अनि बी भने चाहिँ यत्तिकै छ। पहिले यताबाट ए भन्ने चाहिँ यसलाई मेजरमेन्ट लिँदाखेरि ठिकै भयो, हामीले 6 जति ल्यायो नि त अघि होइन, एलाई चाहिँ 6 जति मानेको थियौँ, त्यही भएर हामीले चाहिँ यहाँदेखि स्टार्ट गर्छौँ कतिसम्म, 6 सम्म। यहाँसम्म के भयो भनेपछि ए। अब यहीँनिरसम्म चाहिँ अनि त्यो भइसकेपछि फेरि हामीले उतातिर के लिन्छ फेरि, अब उतातिर लिँदाखेरि चाहिँ बी लिन्छ माथितिर त होइन, माथितिर बी लिँदाखेरि चाहिँ मैले अघि कलर रेड बनाएको थिएँ, यहाँदेखि 3 सेन्टिमिटर ट्याक्क यसरी हुने भयो।
अब यसरी भएपछि अब यता पनि त्यही दिउँ सेम वेमा। अब यसमा त हामीले कलर दिनु थियो होइन, ब्लू कलर यसरी नै हुने भयो। अब यो बनाइसकेपछि यहाँनिर हेर्दाखेरि यो ए छ, यो बी छ, यो माथिको बी अनि यतातिरको पनि बी नै हुने भयो। यहाँदेखि यहाँसम्मको चाहिँ बी, यो बी छ भने यो पनि के हुन्छ, बी नै हुन्छ होइन। अनि फेरि यो नि कति हुन्छ, बी हुन्छ। यो ए छ भने यो पनि ए हुन्छ, यहाँ ए भइसक्यो, यो पनि ए हुन्छ, यतातिरको पनि ए हुन्छ। यो कति हुन्छ फेरि भनेपछि यहाँनिर यो पनि ए। अब यतातिर ए छ, ए हुने भयो, यो बी छ, बी छ, यहाँ पनि बी छ हो। अब फेरि यो टोटल यहाँदेखि यहाँसम्म कति हुने भयो, टोटल चाहिँ ए प्लस बी नै हुने भयो। ए प्लस बी यहाँ बी छ भने यहाँ कति हुने भयो, ए हुने भयो होइन। यसरी चाहिँ भयो। अब हामीलाई चाहिँ ए प्लस बीको होल स्क्वायर, अब यसको एरिया कति हुन्छ त, यो स्क्वायर जुन ए भन्ने छ, ए भन्ने एउटा स्क्वायरको ए स्क्वायर हुन्छ होइन, एरिया चाहिँ के किन एरिया खोज्या भनेपछि अब यो ए प्लस बी भनेको त यसको एरिया हो नि त, टोटलको एरिया। अब त्यो एउटा स्क्वायर जसको लेन्थ चाहिँ ए प्लस बीको होल स्क्वायर छ, त्यसैको स्क्वायरले त के दिने हो यसको भनेपछि यसको जियोमेट्रिकल कन्सेप्ट दिने हो नि त। त्यही भएर यहाँ हेर्नु भने एउटा स्क्वायर यो छ, ए स्क्वायर हुने भयो, अनि यहाँ बी लेन्थ भएको स्क्वायर भनेपछि बी स्क्वायर हुन्छ। अनि यसमा यसको लेन्थ कति छ, रेक्ट्याङ्गल हेर्ने हो भने यसको अब एरिया चाहिँ के छ, लेन्थ भने ए अनि ब्रेथ भने बी छ, त्यसैले एबी हुने हो यसको एरिया। अब यसको कति हुन्छ त भनेपछि यो पनि सेम एबी हुने भयो। सो हामीले अब के लेख्न पाइने भयो भनेपछि यहाँनिर हेर्दाखेरि यो माथिबाट A plus B whole square is equal to A square plus अब यहाँनिर यो बी स्क्वायर प्लस यहाँनिर एबी, अर्को फेरि एबी छँदैछ। यो गर्दाखेरि कति हुन्छ, A square plus 2ab कति प्लस बी स्क्वायर। यसरी चाहिँ जियोमेट्रिकल कन्सेप्ट आयो कि होइन। अब यसलाई रेक्ट्याङ्गल आफै आफै माने पनि भयो, अब एबिसिडी जे माने पनि फरक चाहिँ पर्दैन है। अब कसैले यसलाई ए पहिला ए बी सी डी मान्ने, अनि यसलाई चाहिँ मानौँ सपोज यसलाई ए एफ जी एच I यसरी माने पनि भयो, फरक चाहिँ पर्दैन है त। त्यो आफ्नो आफ्नो विचार हो। E F G H I यसलाई जे सपोज गर्ने भनेपछि आखिरमा उनी हुने चाहिँ बुझ्यो। अब यसमा अलिक बुझिन्छ किनकि रेक्ट्याङ्गल के भन्न पाइयो, एइजेआई भन्न पाइयो नि त होइन। अब यो विचार हो त पाइएको हो, तर बुझ्न चाहिँ बुझ्ने अब यही तरिकाले बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो भइसकेपछि बाँकी छ फेरि ए माइनस बीको होल स्क्वायर। यसमा पनि के चाहियो, एउटा स्क्वायर चाहियो जसको के हुन पर्यो भनेपछि लेन्थ चाहिँ ए माइनस बी हुन पर्यो। भन्नुको मतलब टोटल त्यो स्क्वायरको जुन लेन्थ हुन्छ त्यो ए हुन पर्यो, अनि बाँकी त्यो अरू यदि एउटा ठाउँबाट काट्ने जसको लेन्थ चाहिँ के हुन पर्यो, बी हुन पर्यो है। त्यसैले त्यसका लागि हामीले के गर्छौँ, एउटा स्क्वायर लिन्छौँ। यो एउटा स्क्वायर छ होइन, ब्लू थियो भने यसलाई पनि ब्लू नै गराइदिउँ, blue colour, blue colour, okay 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 okay, यो भयो होइन। यसमा चाहिँ हेर्दाखेरि यो स्केल अनुसार यसको कति छ त लेन्थ 9 छ होइन। अब 9 भइसकेपछि चाहिँ हामीले यसलाई के गरौँ त भनेपछि अघि जस्तै टोटल त ए हुने भयो, ए भनेको कति रहेछ होइन, 9 रहेछ होइन। अब यो 9 भइसकेपछि चाहिँ यहाँदेखि यहाँसम्म 9 छ। अब अलिक थोरै ठिकै रोटेट गर्नुपर्ने जस्तो देखिन्छ यसलाई। ल मानौँ बी भन्ने चाहिँ कति रहेछ भनेपछि हेर्नु यहाँदेखि बी भन्ने टोटल चाहिँ ए छ, ए भने 9 छ, बी भन्ने चाहिँ कति सपोज गरौँ भनेपछि यहाँनिर 3 नै सपोज गरौँ अघि जस्तै। यहाँदेखि टोटल कति छ भनेपछि ए छ हुन चाहिँ भने कति अहिले 9 ल्याएको छौँ हामीले। अनि त्यो भइसकेपछि फेरि अब यो हेर्ने हो भने 9 भयो। अब यहाँदेखि हामीले सपोज 3 सेन्टिमिटर पछाडि 3 सेन्टिमिटर सपोज गरौँ, अहिले यो युनिट केही छैन होइन। अब मान्नु यहाँनिर 6 छ होइन, भनेपछि यसलाई चाहिँ के गराइदिउँ, यहाँनिर 3 रहेछ।
अब यहाँदेखि हामी तलतिर आउँछौँ, तलतिर यसरी बनाउनु पर्यो। यो भयो कति भनेपछि यहाँनिर बी भयो है। अब यतातिरको कति हुने भयो त? ए माइनस बी यो भयो। यतातिरको पनि कति हुन्छ? ए माइनस बी। अब यो भइसकेपछि यो फेरि कति हुने भयो? बी हुने भयो है। ओके, यो भइसकेपछि यो लेन्थमा यस्तै बनाउने, फेरि यो लेन्थमा पनि बनाउन पर्यो। यसको अब 9 छ कि छैन? ल 9 रहेछ भने यहाँ पनि हामीले के गराउँछौँ? 6 पछाडि जान पर्यो नि त होइन। अब 6 पछाडि जाने हो भने 6 भने चाहिँ कहाँनिर छ? यहीँनिर छ होइन, त्यसैले 6 भयो। अब यो हुँदाखेरि चाहिँ यो कति रहेछ? 6 रहेछ। यसलाई पनि अब हामीले चाहिँ के गराउने भनेपछि फेरि अर्को बनायौँ हामीले। औ यो पनि भयो सेम वेमा। यहाँनिर कति हुन्छ अब भनेपछि चाहिँ यसलाई राख्दै अब यो बी छ यहाँदेखि यहाँसम्म होइन। अनि यो बी भइसकेपछि त सेम नै हुने भयो, ए माइनस बी, यहाँ पनि यो ए माइनस बी नै हुन्छ। अनि यतातिरको बी हुने भयो। अनि यहाँनिर यो A minus B total length त ए नै हुने सबैलाई थाहा छ होइन। अब यसमा हेर्ने हो भने चाहिँ हामीलाई चाहियो के हो त भनेपछि ए माइनस बीको होल स्क्वायर हो, यसको होल स्क्वायर चाहियो हो होइन। भन्नुको मतलब यसको एरिया चाहियो हो नि त, किनकि यो ए माइनस बी छ, यहाँ पनि ए माइनस बी नै हुन्छ, यो पनि कति हुन्छ? ए माइनस बी हुन्छ। यहाँ फेरि यो बी छ, यो पनि बी छ, यो पनि बी छ, यतातिरको पनि बी हुन्छ। अब यसरी हेर्ने हो भने यसलाई उल्टो जस्तै गरेर सम्झे पनि भयो होइन, तर त्यहाँनिर फरक अलग फरक त हुने भयो किनकि माइनस छ नि होइन। अब यसमा के हुन्छ भनेपछि यो स्क्वायर चाहिँ एउटा यसैको एरिया चाहिँ हामीलाई चाहियो। अब किन भनेपछि ए माइनस बी लेन्थ छ नि त यसको होइन, त्यसैले हामीले यसको एरिया फाइन्ड आउट गर्ने हो भने ल हेर्नु त टोटलको एरिया कति छ? टोटलको एरियाबाट कसलाई सब्ट्र्याक्ट गर्न पर्यो? यसको एरिया सब्ट्र्याक्ट गर्ने, फेरि यसको एरिया, यसको एरिया सब्ट्र्याक्ट गर्न पर्यो। अब यसको एरिया कति हुन्छ त्यसलाई पनि म लेखिदिन्छु। यसको एरिया कति हुन्छ? लेन्थ भनेको कति हो? ए माइनस बी, अनि ब्रेथ भनेको कति छ? बी छ। A minus B times B, अगाडि पछाडि लेख्न पाइयो। अनि यो भने बी स्क्वायर, यसको कति छ? ए माइनस बीको होल स्क्वायर छँदैछ। अनि यतातिर हेर्ने हो भने यसको कति छ त भनेपछि फेरि यसको लेन्थ भने ए माइनस बी छ, अनि होइन ए अनि minus B, O A minus B, अनि ब्रेथ भनेको कति छ त? बी नै छ, त्यसैले बी हुने भयो कि। अब यो भइसकेपछि फेरि यसको लेन्थ चाहिँ को हो भनेपछि यो है, सम्झिन पर्यो यसरी। यसको लेन्थ यो, टोटलको लेन्थ फेरि ए हो होइन, माइनस अब यहाँनिर यसलाई सब्ट्र्याक्ट गर्न पर्थ्यो, यसलाई गर्नु पर्थ्यो, यसलाई गर्नु पर्थ्यो, त्यसैले यहाँनिर बी स्क्वायर पर्थ्यो पर्थ्यो पर्थ्यो, अब सब्ट्र्याक्ट गर्दाखेरि कति हुनुभयो? Minus B square minus B A minus B, अनि फेरि यहाँनिर हेर्दाखेरि अर्को पनि छ minus B A minus B. ल यो तरिकाले गर्दाखेरि कति हुने भयो? A square minus B square minus AB minus minus plus B square, अनि त्यो भइसकेपछि minus AB minus minus plus B square हुने भयो। अब यहाँनिर हेर्दाखेरि के हुन्छ? यो प्लस छ, यतातिर माइनस छ, यो क्यान्सल आउट हुने भयो। A square minus AB minus AB plus B square हुने भयो। That is कति? A square minus 2AB plus B square हुने भयो होइन। अब हामीलाई चाहियो फर्मुला पनि यही त हो, त्यसैले यसरी चाहिँ प्रुभ हुन्छ है त। जियोमेट्रिकल कन्सेप्ट चाहिँ यस्तो हो।
अब हामीले अघि यसमा चाहिँ कति ल्याएको थियौँ, एमा चाहिँ टोटल 9 थियो हैन, अनि ए को ठाउँमा 9, बी को ठाउँमा कति भनेपछि हामीले चाहिँ 3 लिएका थियौँ हैन। यही मेजरमेन्ट जस्तै भनौँ न, स्केल, यो स्केल अनुसार हो, फेरि साँच्चीको स्केल अनुसार फरक हुनसक्छ है त। यो तरिकाले आफूले जे सपोज गरे पनि हुन्छ यसमा चाहिँ हैन। यो हुन्छ जियोमेट्रिकल कन्सेप्ट चाहिँ, जुन ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायर। अब यसमा केही थोरै फर्मुलाहरू हुन्छ। अब यसमा पनि यसमा माने जस्तै रेक्टेङ्गल एबिसिडी त्यो माने पनि हुन्छ हैन, यसलाई नमान्दा पनि केही फरक पर्दैन, बुझ्न चाहिँ बुझ्न पर्यो आफूले। मान्नको लागि अब यसको एरिया त्यो भन्नको लागि चाहिँ अब लेख्न चाहिँ सकिन्छ यसलाई लेख्न चाहिँ हैन। अब यो पछि चाहिँ अब केही फर्मुलाहरू चाहिन्छन्, त्यसलाई चाहिँ म तपाईँहरूलाई थोरै यो भिडियोमा बताइदिन्छु है त। अब यसलाई सबैलाई सिलेक्ट गरेर यो चाहिँ के हो सम्झिन पर्यो, सबै एक्सपान्डेड फर्म हुन् है। यहाँनिर हेर्दाखेरि चाहिँ के हुन्छ, एक्सपान्डेड फर्म नै हुने सबै। अब अर्को दुईवटा फर्मुला हुन्छ, त्यो भनेको के a square minus b square. अब यो हुन त 8 क्लासमा छ हैन, ए प्लस बी अनि फेरि ए माइनस बी। अर्को फर्मुला चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन्छ, ए प्लस बीको whole square minus 2ab और a minus b whole square plus 2ab। यसरी सम्झिने आइडिया चाहिँ यसलाई के भनेपछि पहिला यदि ए प्लस बी छ नि त हैन, ए प्लस बीको होल स्क्वायर बनाइदिने, अनि फेरि यदि प्लस आउँछ भने माइनस आउँछ, अनि माइनस टू बनाइदिने। यहाँ पनि त्यही हो, यदि अगाडि माइनस छ पछाडि प्लस हुन्छ, त्यसै सम्झे पनि भयो। आइडिया, मेरो आइडिया चाहिँ मैले सम्झिने चाहिँ यसरी सम्झिन्थेँ हैन पहिला। अब यसमा चाहिँ यसको पनि फर्मुला चाहिँ अर्को हुन्छ, जस्तै यसमा लेखिदिन्छु म पहिला चाहिँ। यसको फर्मुला अर्को के हुन्छ, सेम यसैलाई अब मिलाएर लेख्दाखेरि चाहिँ a plus b whole square minus 4ab यसको फर्मुला हुन्छ हैन। अब यसमा पनि यदि यसकै टर्ममा लेख्ने हो भने अब यसमा चाहिँ के हुन्छ त भनेपछि यसलाई पनि पहिला सानो बनाइन्छ अनि लेखिदिन्छु भाइ। यहाँनिर चाहिँ यसलाई चाहिँ अब हेर्दाखेरि यसको अर्को फर्मुला चाहिँ के हुन्छ भनेपछि a plus b whole square, त्यहाँ आइसक्यो हैन, माइनस हुन्छ। अब माइनस चाहिँ प्लस हुन्छ, प्लस चाहिँ माइनस हुन्छ है, त्यसरी सम्झिनु पर्यो। यसको होल स्क्वायर अनि फेरि प्लस 4ab, यो फर्मुला हुन्छ यसको। अब हामीलाई चाहिने फर्मुला यो छ हैन। अब धेरै चाहिँदैन, तर यिनी फर्मुला चाहिँ चाहिन्छन् फेरि। यो फर्मुला पछाडि 7 नम्बरको जस्तो क्वेसन सल्भ गर्दाखेरि हैन, अथवा हामीले यिनी फर्मुला युज गरेर पनि गर्न सक्छौँ। यिनी फर्मुला चाहिँ काम अब लाग्छ नै त, पछाडिका क्वेसनमा चाहिँ सल्भ गर्दाखेरि काम लाग्नेछ। त्यही भएर यति कन्सेप्ट चाहिँ बुझ्न पर्यो, यो उसमा चाहिँ बुझ्न पर्ने सबै कन्सेप्ट भनेको यही हो है त। अब यसमा केही कन्फ्युज त छैन जस्तो लाग्छ। मेनली सम्झिनु पर्यो कि यदि हामीले जियोमेट्रिकली देखाए पनि भने हुन्छ पछि चाहिँ हैन, त्यो गर्दाखेरि पनि सेम यही तरिकाले नै गर्नुपर्छ कि। एक्सर्साइज अब 1 मा चाहिँ त्यस्तै नै छ। अब हेर्ने हो भने चाहिँ 1 नम्बरमा एक्सर्साइजमा के छ भनेपछि यस्तो प्रकारको क्वेसन छन् कि हैन। हो, अब पहिला फर्मुला युज नगरेर गर्ने भनेको छ हैन, पहिला फर्मुला युज गर्ने, फेरि फर्मुला युज नगर्ने, अनि फेरि जियोमेट्रिकल फिगरबाट देखाउने हो। हो, यसमा चाहिँ त्यो कन्सेप्ट लाग्नेछ कि है त। अब आजको भिडियोमा चाहिँ यति गरौँ, योभन्दा पछाडि हामीले यही क्वेसनदेखि सल्भ चाहिँ गर्न स्टार्ट गर्नेछौँ।